बौद्ध धर्मको बारेमा हिजो धेरै कुराहरू हामीले चर्चा गरेका थियौँ। हिजो बौद्ध धर्मका तपाईँको चार आर्य सत्य भन्छु, पञ्चशीलको सिद्धान्त पनि पढ्यौँ। पञ्चशील अन्तर्गत के के गर्छन् भनेर भनेको थियौँ। त्यसलाई रिभाइज गराएर म सुरु गरेँ क्लास। स अ अ प म भनेर भनेको थियौँ है। स अ प म, जसलाई हामीले के भन्छौँ, सबाट सत्य, अहिंसा, अबाट अस्तेय, पबाट परस्त्रीगमन र मबाट मद्य निषेध भनेर भनेको थियौँ। त्यस्तै बौद्ध धर्मका पञ्चशीलका सिद्धान्तहरू जस्तै बौद्ध धर्मका चार आर्य सत्यहरू पनि भनेका छन्। चार आर्य सत्य, बौद्ध धर्मका चार आर्य सत्य पनि रहेका छन्। त्यो चार आर्य सत्यमा बौद्ध धर्ममा के के कुराहरू गर्छन् भने, यो संसारमा दुःख छ भने एउटा कुरा के भने त, यो संसारमा दुःख छ भने, है लेख्नु होला साथीहरू, संसारमा के छ त, दुःख छ। संसारमा दुःख छ। दोस्रो कुरा गरे दुःखको कारण पनि छ भनेर भने है, दुःखको कारण छ।
सर त्यो बौद्ध धर्मको तल के लेख्नु भएको छ?
चार आर्य सत्य, सत्य
सर
दुःखको, हजुर है, बौद्ध धर्मका
त्यो बौद्ध धर्मको तल के लेख्नु भएको
चार आर्य सत्य, चार आर्य सत्य,
छ? कि पञ्चशील कि के पञ्च?
पञ्चशील, पञ्चशील यो हिजै गरिसकेको, रिभाइज मात्र गराएको हो है। के छ त भने संसारमा दुःख छ, दुःखको कारण छ र दुःख निवारणको उपाय पनि छ भने यिनले दुःखको निवारण पनि छ भने, दुःखको निवारण, यो दुःख निवारण,
यो मबाट के लेख्नु भयो सर माथि?
निवारण सम्भव। मबाट मध्य निषेध, मध्य निषेध, दुःख निवारणको के छ त, दुःख निवारण सम्भव छ भने। यो त हिजो भएको हो साथीहरू, हजुर हुनुहुन्थेन
म थिएन कि।
हिजो भन्छु, अघिल्लो क्लासमा, शुक्रबारको क्लासमा भएको थियो है। दुःख निवारण सम्भव छ र दुःख निवारणको सम्भव छ, सम्भव भनेको के त है, र दुःख निवारण के छ, दुःख छ, दुःखको कारण छ, दुःख निवारण सम्भव छ र निवारणको उपाय पनि छ। के भने त, दुःख निवारणको उपाय छ भनेर यसलाई भन्छ बौद्ध धर्मका चार आर्य सत्य। यो बौद्ध धर्मका चार आर्य सत्यमा दुःख निवारणको उपाय के रहेछ त, यो संसारमा दुःख छ, यो दुःख हुनुको कारण पनि छ र दुःख निवारण पनि सम्भव छ र त्यो निवारणको उपाय पनि छ भनेर भने। र त्यो दुःख निवारणको उपायलाई के भने त भने अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। यो दुःख निवारणको उपायलाई के भनिन्छ, अष्टाङ्गिक मार्ग। अष्टाङ्गिक मार्ग भन्ने भन्छ। अर्थात् आठवटा मार्ग दिए, आठवटा कुराहरू भने कसरी दुःखबाट टाढा हुन सक्छौँ भन्ने कुरालाई चाहिँ आठवटा कुरामा उनले व्याख्या गरेको पाइन्छ, जसमा चाहिँ सम्यक दृष्टि भनेर भन्छ है। एउटा के छ त हेर्नुहोस्, सम्यक दृष्टि। दृष्टि भनेको के त, तपाईँले यो कुरा रियलाइज हुनु पर्यो कि यो संसारमा तपाईँको चार आर्य सत्य छन् भन्ने कुरा रियलाइज हुनु पर्यो। के कुरा तपाईँलाई रियलाइज हुनु पर्यो सुरुमा त, संसारमा चार आर्य सत्यको सत्य छन् भन्ने कुरा चाहिँ तपाईँलाई अनुभूति हुनु पर्यो। भन्नुको अर्थ के त भन्दाखेरिमा तपाईँलाई मात्र दुःख छ भन्ने कुरा तपाईँले रियलाइज गर्नु भएन क्या। भन्नु गर्दा तपाईँ एउटै मान्छे मात्र मान्छे दुखी होइन यो संसारमा। यो संसारमा दुःख छ, संसारभरि नै दुःख छ, त्यसको उपाय पनि छ, कारण पनि छ, निवारण पनि छ भन्ने कुराको रियलाइजेसन तपाईँलाई हुनुपर्दछ। तपाईँ दुःख पर्यो भनेर तपाईँ दुःखबाट टाढा हुने क्रममा तपाईँलाई दुःख आयो भनेर म मात्र दुखी छु यो संसारमा, म मात्र के छ त पीडित छु भन्ने कुराको रियलाइजेसन नभएर यो संसार त दुःखले भरेको छ र यस दुःखको कारण पनि छ र कारण निवारण सम्भव छ, त्यो निवारणको उपाय पनि छन्, त्यो निवारणको उपाय भनेको अष्टाङ्गिक मार्ग हो भन्ने कुराको रियलाइजेसन तपाईँहरूलाई हुनुपर्छ भन्ने कुरा यो कुरा भने। र अर्को भनेको साम्यक वाचा। अर्कोलाई के भनिन्छ? वाचा। साम्यक वाचा। वाचा भनेको वचन, बोली। तपाईँको वचन कस्तो हुनु पर्यो, बोली वचनको कुराहरू भन्छ। तपाईँले कठोर बोल्नु भएन, अपशब्द बोल्नु भएन भन्छ है। कठोर अर्थात् अपशब्द बोल्नु भएन, नबोल्ने भने अर्थात् बोल्नु भएन, बोल्नु भएन। दुःखबाट टाढा हुनुको लागि यो हाम्रो अरूलाई कठोर बोल्ने, अपशब्द बोल्ने हैन, यस्तो कुराहरू हामीले गर्नु भएन भनेर भन्थे है। यो कुराहरू कसले भने त भन्यो भने यो कुरा भन्दैका थिए बौद्ध धर्ममा भनेका कुराहरू। त्यसपछि अर्को कुरो भनेका छन् सम्यक दृष्टि, सम्यक वाचा र सम्यक कर्म। सम्यक कर्म, कर्म भनेको त काम पनि गर्नु पर्यो नि त। तपाईँले दुःखबाट तपाईँले कसैसँग आर्य सत्य छन् भन्ने रियलाइजेसन छ, तपाईँले अपशब्द बोल्नु भएन, तपाईँ काम गर्नुहुन्न, तपाईँ कर्म गर्नुहुन्न भने असल कर्म गर्नुहुन्न भन्नु गर्दा तपाईँले पञ्चशीलको सिद्धान्त अपनाउनु पर्यो। कर्म भनेको के कर्म त? बौद्ध धर्मका पञ्चशील के पालना गर्नु पर्यो। बुद्ध है, बौद्ध लेखौँ न, बुद्ध धर्मका पञ्चशील पालना गर्ने, पञ्चशीलको पालना है भनेको चाहिँ तपाईँले सत्य, अहिंसा, अस्तेय र परस्त्री गमन र तपाईँको के गर्नु मद्य निषेधबाट टाढा हुनु पर्यो भने दुःखकोबाट टाढा हुनुको लागि सम्यक वाचा, सम्यक दृष्टि र सम्यक क्रम। र अर्को भनेको सम्यक कर्म मात्र भएन, सम्यक जीवन, सम्यक जीवन जीविका भन्छ, जीविका। सम्यक जीविका भनेको तपाईँको जीविका अर्थात् जीवन निर्वाहको लागि उचित कर्म गर्नु पर्यो, अर्थात् काम गर्नु पर्यो
कहिले हो भन्थ्यौ त उसले त।
है। के भन्छ त? उचित पेसा गर्नु, जीवन
ए, अलि नेटको ल चलायो, अरू लाग्दैन। पोहोरको 40 लाग्छ महिनाको।
निर्वाह।
भात सात उहाँ फ्याँक्ने, अरू त्यो बोरा भार्नु गाडी आउँछ कि बुधबार।
ए भावना, म्युट गर त।
जुटो।
म्युट गरौँ न साथीहरू।
ए भावना, म्युट।
अब के त जीवन निर्वाहका लागि उचित के गर्नु पर्यो? पेसा गर्नु पर्यो। जीविका चलाउनुको लागि त के गर्नु? जीवन निर्वाहका लागि उचित पेसा गर्नु पर्यो। उचित भनेको अनुचित र उचित बुझ्नुहुन्छ होला। जस्तै हामीले मर्यादित काम गर्नु पर्यो भन्नु परेको, उचित पेसा अँगाल्नु पर्यो। पेसा उसै त खुसी भएन, पेसा गर्ने है, गर्नु भनेर भन्छ आठवटा काममा है। दुःखबाट टाढा हुने यो कुराहरू गर्नु पर्यो भने पेसा गर्नु पर्यो। अर्को भनिन्छ सम्यक व्यायाम। पेसा पनि गर्नु भएको छ है, अनुचित सोच्नुहुन्न, अनुचित बोल्नुहुन्न होइन, चार आर्य सत्य छन् भन्ने पनि तपाईँले बुझ्नु भएको छ। त्यति मात्र बुझेर भएन, शरीरलाई त स्वस्थ बनाउनु पर्यो नि त, त्यसको लागि सम्यक व्यायाम भन्छ। अर्थात् तपाईँको पाप कर्मदेखि व्यायाम गर्नु पर्यो, पाप गर्नुबाट टाढा हुनु पर्यो है। व्यायाम, शारीरिक व्यायाम तथा पाप कर्मबाट टाढा हुनु पर्यो, बाट टाढै बस्नु पर्यो, बस्ने भनेर भन्छ, टाढा बस्ने, टाढा रहने, टाढै रहने है भनेर भन्छ। अब त्यसपछि रहेको छ सम्यक सङ्कल्प। सम्यक सङ्कल्प है, सम्यक सङ्कल्प भनेको के हो साथीहरू? सङ्कल्प भनेको प्रतिज्ञा कस्तो हुनु पर्यो भनेको चाहिँ सङ्कल्प कस्तो, तपाईँको विचार तपाईँको कस्तो हुनु पर्यो भन्यो भने सङ्कल्प कस्तो राख्नु, अनुचित विचार तथा सङ्कल्प राख्नु भएन, तपाईँको अनुचित विचार राख्नु भएन, अनुचित विचार, कसैको बारेमा अनुचित विचार र सङ्कल्प राख्नु भएन भनेर भन्छ।
सङ्कल्प भयो। एकाग्रता, सम्यक एकाग्रता। एकाग्रता भनेको कन्सन्ट्रेसन, एकाग्रता, कार्यप्रति लगनशील हुनु पर्यो तपाईँ, तब पो सफल हुनुहुन्छ है। के हुनु पर्यो त? कार्यमा ध्यान तथा एकाग्रता हुनु पर्यो। कार्यमा ध्यान हुनु पर्यो अर्थात् एकाग्र हुनु पर्यो। एकाग्रता भनेको ध्यान केन्द्रित अर्थात् लगनशील, एकाग्रता हुनु पर्यो, हुनुपर्छ भनेर भन्छ है। र अर्को भनेको सम्यक समाधि। सम्यक समाधि, सम्यक समाधि भनेको के हो भने कसैको डाह ईर्ष्या गर्नु भएन भनेर भन्छ क्या है। अनावश्यक डाह है, डाह अनावश्यक त डाह हुने कुरो भएन, डाह ईर्ष्या है, डाह ईर्ष्या है, र अनावश्यक चाहिँ शङ्का गर्नु भएन। आवश्यक त गर्न मिल्यो शङ्का भन्ने कुरो, अनावश्यक शङ्का गर्नु भएन है। शङ्कै शङ्काले लङ्का पुर्याउँछ भन्छ चिन्तै चिन्ताले, अनावश्यक शङ्का गर्नु भएन, गर्नु भएन। यतिबाट टाढा भयो भने तपाईँले के हुनुहुन्छ भने हामी दुःखबाट टाढा हुन सक्छौँ भनेर भन्छ। सम्यक दृष्टि, सम्यक वाचा, सम्यक जीवन, सम्यक व्यायाम, सम्यक सङ्कल्प, एकाग्रता र समाधि, यी कुराहरू तपाईँले गर्नु पर्यो है। के छ? दृष्टि, वाचा, कर्म, जीविका, व्यापार, सरी व्यायाम, सङ्कल्प, एकाग्रता र समाधि भनेर यसरी सम्झिनु पर्यो। यो भनेको अष्टाङ्गिक मार्ग हुन्। यी भनेका के हुन् त? अष्टाङ्गिक मार्ग है। यो के हो त? अष्टाङ्गिक मार्ग। कुरो बुझ्ने साथीहरू, यो अष्टाङ्गिक मार्ग, यो के थियो? अष्टाङ्गिक मार्ग, अष्टाङ्गिक मार्ग भनेर भन्छ यसलाई। बुद्ध धर्मका अष्टाङ्गिक मार्ग, आठवटा मार्ग, यति बुझ्नु पर्यो। अब बुद्ध धर्मका धार्मिक ग्रन्थ पनि तीनवटा धार्मिक ग्रन्थ छन्। बुद्ध धर्मका धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थलाई के भनिन्छ? त्रिपिटक भन्छ। त्रिपिटक, त्रिपिटक, त्रिपिटक यसलाई धम्मपद पनि भन्छ, धम्मपद पनि भन्छ। यही त्रिपिटकलाई के पनि भन्छ? धम्मपद है। धार्मिक ग्रन्थ भनेको अब के हो त भने त्रिपिटक भनेको तीनवटा पिटक, तीन पिटक है। कतिवटा? तीनवटा। अब एउटा भनेको सुक्ति पिटक, सुक्ति पिटक।
सर के लेख्नुभएको छ? त्रिपिटक।
त्रिपिटकलाई धम्मपद पनि भन्छ भनेको के त्यहाँ उता गरेर देख्नुभयो नि है। त्यो सुक्ति, त्यो त्रिपिटकमा के के कुराहरू पर्छ भन्यो भने हेर्नुहोस् त यहाँ सुक्ति पिटक भन्यौँ है, लेख्नुहोस् है सुक्ति पिटक कि त मेरो सुक्ति पिटक, अर्को भनेको विनय पिटक र अर्को भनेको चाहिँ तपाईँको अधिम्म पिटक, अधिम्म पिटक। यो तीनवटा फरक फरक धर्म ग्रन्थ हुन् कि तीनवटा कुरामा, ती तीनवटा कुरामा जस्तै हाम्रो चार वेद भने जस्तै यहाँ त्रिपिटक छ। त्रिपिटक भनेको के हो त? मुख्य भनेको त त्रिपिटक हो, त्यसको पनि तीनवटा कुरामा फरक फरक कुराहरू लेखिएको छ। यो सुक्ति पिटकमा के लेखेको छ भन्यो भने यसमा के सङ्कलित कुरा हो त, ग्रन्थ हो भने बुद्ध धर्मका उपदेशहरू, बुद्ध धर्मका उपदेश सङ्कलित ग्रन्थ हो यो उपदेश। सुक्ति भनेको त उपदेश हो नि त हाम्रो पुरानो भाषामा होइन। तपाईँ गाउँघरमा हजुरआमाले भन्नुहुन्छ सुक्ति, बुढा सुन्नु, बुढाकाहरूका बुढापाकाका सुक्ति सुन्नु, उपदेश सुन्नु भनेर भनिन्छ नि। अब विनय भनेको त तपाईँले सुन्नुभयो होला, तपाईँले विद्युत प्राधिकरण विनयमावली नियमावली भनेर भन्छ नि त, नियमसँग सम्बन्धित भन्यो भने के त भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियमहरू। यसमा के लेखेको छ? भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियम।
भिक्षु भिक्षुणीले पालना गर्नु लेखेको छ भने अदिन्न पिटकमा के लेखेको छ भने बौद्ध धर्मका दर्शन, बुद्धका दर्शन सङ्कलित रहेको ग्रन्थ, बुद्धका दर्शन सङ्कलित है।
सर, यो भिक्षु भनेको चाहिँ के हो? भिक्षु।
यो भनेको यसरी रहेको छ। यो के हो त? यो त्रिपिटक। यो ध्यान दिनु, यो त्रिपिटक हो। त्यसै गरी बौद्ध धर्मका चार धाम भनेर भन्छ। अर्को के छ? बुद्ध धर्मका चार धाम। बुद्ध धर्म अर्थात् बौद्ध धर्म, बौद्ध धर्मका चार धाम है, ठिक छ। बौद्ध धर्मका चार धाम। अब बौद्ध धर्मका चार धाम के के होला नि त भने पहिलो कुरा त लुम्बिनी भयो एउटा कुरा। लुम्बिनी, लुम्बिनी चार धाम मध्ये एउटा लुम्बिनी हो। लुम्बिनी कसको त?
स्वयम्भू स्तूप नि होला नि होइन सर?
बुद्धको, जहाँ के त बुद्धको जन्म भएको जन्मस्थान, जन्मस्थान हो लुम्बिनी चार धाम मध्ये है।
बौद्ध।
त्यसपछि बोधगया, बोधगया बुद्धत्व प्राप्त गर्यो बोध वृक्षमा को छारीमा रहेर बोधगया बुद्धत्व प्राप्त गरेको ठाउँ, बुद्धत्व अर्थात् ज्ञान प्राप्त गरेको ठाउँ, बुद्धत्व प्राप्त गरेको स्थान है, प्राप्त गरेको स्थान बोधगया। त्यसपछि बोधगयापछि सारनाथ, सारनाथ, सारनाथ के हो त? जहाँ बौद्ध धर्मले के गर्यो त? बुद्धले पहिलो उपदेश दिए, बुद्धले पहिलो उपदेश दिएको सारनाथ। र अन्तिममा के होला साथीहरू? कुशीनगर। अन्तिममा के त? कुशीनगर है, कुशीनगर।
सर त्यो बोधगयामा बुद्ध प्राप्त गरेको स्थान के लेख्नु भएको छ सर?
कुशीनगरमा के हो साथीहरू भन्नुहोस् त? हजुर,
के प्राप्त गरेको बोधगयामा?
बोधगयामा बुद्धत्व प्राप्त गरेको स्थान। साउन्ड कस्तो आइरहेछ साथीहरू भन्नुहोस् त?
सानो सानो।
सर के प्राप्त गरेको एकचोटि फेरि?
हजुर,
सर साउन्ड काटी नै आइरहेछ कि सर?
साउन्ड कस्तो क्लियर आइरहेको छैन?
बुद्धत्व, बुद्धत्व प्राप्त गरेको भनिराख्नु।
अहिले त आइरहेछ सर।
एकैछिन ल, मेरो यो एयरपोर्टमा देखेन, एकैछिन ल, एकैछिन साथीहरू, यो के भयो चल्नु पर्ने,
के हो? उपदेश दिएको ठाउँ पछि तल के हो?
एकैछिन एकैछिन है, यो साउन्डको प्रब्लम आयो क्या जस्तो लाग्यो।
सिंह।
कुशीनगर।
साथीहरू म्युट चाहिँ गरौँ न, सरले उ गर्नुभयो भने कहाँ हल्ला गर्न थाल्नु भएको।
होइन, लुम्बिनीको तल के छ भन्नु त एकचोटि।
बोध गया।
बोध गया।
होइन, त्यो
बौद्ध गया चाहिँ लुम्बिनी
लुम्बिनी बोध गया, बोध गया।
बोधगयाको पछि के लेख्नु भएको छ कि बुद्ध प्राप्त गरेको स्थान?
ल ल हल्ला नगर त साथीहरू, सुनिरहनु भएको छ अब मैले बोलेको?
सुन्ने सर।
ल हो, ल गुड। अब हेर्नुहोस् त अहिले क्लियर होला है।
सर
हजुर,
यो बोधगयापछि के प्राप्त गरेन? बुद्ध प्राप्त गरेको स्थान।
बुद्ध प्राप्त होइन, बुद्धत्व, बुद्धत्व यसलाई भन्छ ज्ञान।
बुद्धत्व।
यदि यो लेख्न गाह्रो भयो भने ज्ञान प्राप्त भएको ठाउँ। के प्राप्त भएको ठाउँ? ज्ञान प्राप्त गरेको ठाउँ, जहाँ चाहिँ बुद्धत्व भन्छ त्यसलाई, महाज्ञान प्राप्त गरेको ठाउँलाई। कुशीनगर, कुशीनगरमा के भयो त? बुद्धले महापरिनिर्वाण अर्थात् गरेको ठाउँ, बुद्धले महापरिनिर्वाण गरेको ठाउँ, बुद्धले महापरिनिर्वाण गरेको ठाउँ, गरेको स्थान। महापरिनिर्वाण भनेको के हो साथीहरू? मैले भनेको थिएँ हिजो।
मृत्यु।
महापरिनिर्वाणलाई नेपालीले भन्छ देहत्याग। देहत्याग। गृहत्यागलाई के भन्थ्यो साथीहरू भन्नुहोस् त? गृहत्यागलाई के भनेको थियौँ?
गृहत्याग।
महानिर्विषीकरण।
हो, महात्याग, गृहत्यागलाई के भनेको थियो?
महानिर्विषीकरण।
महानिविष्करण। गुड, महानिविष्करण। ल है, बोधगयामा लुम्बिनी बुद्ध धर्मको जन्मस्थान, बोधगया बुद्धत्व प्राप्त गरेको ठाउँ, सारनाथको कुरा बुद्धले के गरे त पहिलो उपदेश दिएको ठाउँ, कुशीनगर भन्यो भने बुद्धले महापरिनिर्वाण गरेको स्थान अर्थात् देह त्याग गरेको ठाउँ। यो चारवटा ठाउँलाई बुद्ध धर्मको के मानिन्छ त हाम्रो तपाईँको धाम, चार धाम भनेर भन्छ। अब थोरै गरौँ बुद्ध धर्मका प्रमुख विहार है, बुद्ध धर्मका प्रमुख विहार है, बौद्ध धर्मका प्रमुख विहारहरू, महाविहारहरू, महाविहार है। अब कसरी सम्झिने यो बुद्ध धर्मका महा तपाईँको के त प्रमुख विहारहरू? ल, अब यो सम्झिनुको लागि हामी केही गर्दैनौँ, थोरै कुराहरू के छ भने यसमा दुई तिनवटा, जस्तै भारतको विक्रमशिला महाविहार भनेर भन्छ। विक्रमशिला महाविहार, विक्रमशिला महाविहार, तक्षशिला महाविहार। अर्को कुन हो त? तक्षशिला महाविहार। त्यसपछि तक्षशिला पछि ताम्रशिला महाविहार, ताम्रशिला महाविहार। त्यसपछि ताम्रशिला पछि स्वर्णशिला महाविहार, स्वर्णशिला महाविहार है। अर्को भनेको त्रिपिटक, त्रिपिटक महाविहार। र अर्को भनेको चाहिँ हाम्रो के हो त? स्वयम्भू महाविहार, स्वयम्भू महाविहार। ल, स्वयम्भू महाविहार कहाँ छ साथीहरू भन्नुहोस् त?
काठमाडौँ सर।
नेपालमा छ है। स्वयम्भू पछि रह्यो त्रिपिटक महाविहार भनेर भनेको छ। त्रिपिटक महाविहार, त्रिपिटक महाविहार कहाँ होला?
तिब्बत।
तिब्बतमा छ।
तिब्बतमा।
स्वर्णशिला महाविहार थाइल्यान्ड। ताम्रशिला महाविहार कहाँ होला? श्रीलङ्का।
श्रीलङ्का।
तक्षशिला महाविहार पाकिस्तान। र विक्रमशिला कहाँ छ त? भारत है। यो कुरो ध्यान दिने, याद हुन्छ साथीहरू यो। अब यसलाई कसरी सम्झिन सकिन्छ भने हेर्नुहोस् त, एउटा सूत्र छ अनि एउटा ब्रेकडाउन, दुईटै कुरा गराइदिन्छु। हेर्नुहोस् त, विभारत तपाता श्री स्वर्णसाई त्रिपति, स्वर्णथाई, स्वर्णथाई त्रिपति है। विभारत तपाता श्री स्वर्णथाई त्रिपति, यो मन्त्र विभारत तपाता श्री स्वर्णथाई त्रिपति भनेर हामीले यी महाविहारहरू सम्झिन सक्छौँ। कसरी? विभारत महाविहार भनेको बी भनेको विक्रमशिला महाविहार भारतमा रहेको छ, तक्षशिला महाविहार पाकिस्तानमा, तपाता श्री भनेको तक्षशिला महाविहार पाकिस्तानमा, ताबाट ताम्रशिला महाविहार श्रीलङ्कामा, स्वर्णबाट स्वर्णशिला महाविहार थाईबाट थाइल्यान्डमा, त्रिपबाट त्रिपिटक महाविहार तीबाट तिब्बतमा। कसरी याद गर्न सकिन्छ?
विभारत तपाता श्री स्वर्ण थाई त्रिपति भनेर याद गर्न सकिन्छ। विभारत तपाता श्री स्वर्ण थाई त्रिपति स्वाहा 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 भनेको स्वयम्भू नेपाल भनेर सम्झियो। एउटा कुरा त यो भयो, विभारत तपाता श्री स्वर्ण थाई त्रिपति, एउटा यसरी हामीले सम्झिन सक्छौँ। अब मानौँ अरू कसरी सम्झिन सकिन्छ अरू कुराहरू हेर्नुहोस् है। अरू तरिका भनेको यहाँ हेर्नु होला तपाईँले, विक्रमशिला महाविहार भन्यो भने धेरै भनिरहनु पर्छ जस्तो लाग्छ होइन, त भारतमा विक्रमादित्य भनेर भनिन्छ नि होइन, भारत हो। तक्षशिला भन्यो भने तक्ष, हेर्नुहोस् है, त भन्नुहोस् त, तक्षशिला, तबाट त, तबाट त, तबाट पाकिस्तान, पाकिस्तान त तक्षशिला। तर त उता तिब्बतमा पनि त छ भन्ने होला, अहिले कुरा गरौँला। ताम्रशिला महाविहार कहाँ छ भने ताम्र, आधा म र हेर्नुहोस् त, ताम्र श्र श्रीलङ्का, ताम्र श्री श्र होइन श्रीलङ्का एउटा भयो। स्वर्णशिला भन्छ अण, हेर्नुहोस् त, अण भएको महाविहार कुन ठाउँ कुन हो त? स्वर्णशिला। देश कुन त? स्वर्ण अण, थाइल्यान्ड अण। त्यसपछि त्रिपिटक त्रि त्रि ती, त्रिपिटक ती तिब्बत भनेर यसरी सम्झिने है। विभारत तपाता श्री स्वर्ण थाई त्रिपति भनेर यसरी सम्झिनु होला। गाह्रो छ त साथी। इस्लाम धर्म, इस्लाम धर्म नेपालमा सबभन्दा धेरै मानिने कतिौँ धर्ममा पर्छ साथीहरू? यो हि बौ ई, ई भनेको तेस्रो स्थानमा, तेस्रो स्थानमा छ, तेस्रो स्थानमा सबभन्दा धेरै मानिने कति स्थानमा? तेस्रो स्थानमा। जसको कति त भन्यो भने, कति त भन्यो भने कति होला साथीहरू? 5.09% मान्दछ है। कति त? 5.09% है। र यो इस्लाम धर्मका प्रवर्तक भनेको को हो त? संस्थापक अर्थात् प्रवर्तक, प्रवर्तक भन्ला यसलाई, संस्थापक भन्ला। संस्थापक कुन भन्यो भने पैगम्बर मोहम्मद है, हजरत पैगम्बर मोहम्मद है, हजरत पैगम्बर मोहम्मद है, पैगम्बर मोहम्मद, हजरत पैगम्बर मोहम्मद के हुन् त?
पैगम्बर।
यो धर्मका संस्थापक हुन् भनेर भन्न सकियो। र यो धर्म जुन हजरत पैगम्बर मोहम्मदको जन्म कहाँ थियो? त्यो साउदी अरेबियाको मक्का मदिना, साउदीको है, साउदी अरेबियाको मक्का मदिना, मक्का है। हज गर्न जाने भन्छ नि त्यहाँ, तीर्थयात्रा भन्छ। यसमा चाहिँ हज भनेको, हजको अर्थ हुन्छ के हुन्छ? तीर्थ। ल, इस्लाम धर्म भनेको के रहेछ? मुसलमान पनि भन्छौँ, जसको प्रमुख धार्मिक ग्रन्थ, प्रमुख धार्मिक ग्रन्थ कुन हो त? कुरान, जसमा कति खण्ड छन्? 114 खण्ड छन् है। कति रहेछन् त? 114 खण्ड छन्। श्लोक कति छन् भन्यो भने श्लोक, यो कुरानमा श्लोक है, श्लोक कति छन् भन्यो भने 600वटा श्लोक छन्, 600वटा श्लोक छन् है। र धार्मिक स्थल हामी सबैलाई थाहा छ, धार्मिक स्थल मस्जिद, मूर्ति पूजा गर्दैनन्, मूर्ति पूजामा विश्वास नराख्ने धर्म, मूर्ति पूजामा विश्वास नराख्ने धर्म है, यो कुरा ख्याल गर्ने। मूर्ति पूजामा विश्वास नराख्ने धर्म एउटा कुरा भयो है। र यसमा कतिवटा सम्प्रदाय छन् त? सम्प्रदाय छन् दुईटा सम्प्रदाय। यसका सम्प्रदाय कति? सम्प्रदाय। अघि बौद्ध धर्मको पनि कुरा गर्नु भने बौद्ध धर्मका सम्प्रदाय पनि छन्, हेर्नु होला, हिनयान, महायान, वज्रयान है, तन्त्रयान भनेर भन्छ है। यसको के छ त? सिया र सुन्नी, सिया र के छ त? सुन्नी, दुईटा सम्प्रदाय है। के छ त? सिया र सुन्नी।
अरे स्क्रिन अलिकति सानो बनाइदिनु न।
ल है, के रहेछ त? सिया र सुन्नी, सिया सम्प्रदाय सुन्नी।
सर बौद्ध धर्म भन्नुभएको थियो।
हजुर,
बौद्ध धर्मको के के भन्नुभएको थियो चारवटा?
बौद्ध धर्मको सम्प्रदाय।
हीनयान, तन्त्रयान, वज्रयान भनेर है।
यान,
हीनयान, वज्रयान, तन्त्रयान।
वज्रयान, तन्त्रयान।
ल, अब थोरै कुराहरू। नेपालमा मुसलमानहरूको प्रवेश कहिले भयो भन्दाखेरिमा
रत्न मल्ल।
नेपालमा मुसलमानको प्रवेश 15औं शताब्दीतिर भएको थियो है। 15औं शताब्दी रत्न मल्लको पाला, रत्न मल्लको पालामा है, रत्न मल्लको पालामा। र यो धर्मसँग सम्बन्धित केही कुराहरू छन्, केही ओडहरू कहिलेकाहीँ सोधिरहन्छ इस्लाम धर्मसँग सम्बन्धित केही कुराहरू, जस्तै सलत भनेको के हो भन्ला। सलत के हो साथीहरू? सलत भनेको के हो? प्रार्थना। सलत भनेको के हो त? प्रार्थना। हज भनेको तीर्थयात्रा, हज जानु तीर्थयात्रा, हज गर्नु तीर्थयात्रा है। हज भनेको के हो त? तीर्थ। अनि एकदमै बढी यिनीहरूको जकात दान है। जकात भनेको के हो त? दान है। सोस भनेको रमजानमा उपवास बस्नुलाई भन्छ। सहद भनेको आस्था, ईश्वरप्रतिको आस्था तिनीहरूको है साथीहरू। सोस भनेको के भन्यो भने रमजानमा उपवास बस्नु, रमजानमा के गर्नु? उपवास बस्नु, उपवास बस्नु है। यो कुरा ख्याल गरौँ। र यिनीहरूको पर्वको कुरा गर्यो भने, रमजानकै कुरा गर्यो भने पर्व पनि हामीलाई सबैलाई थाहा होला नेपाली साथीहरूलाई। के हो त? ईद मनाउँछन् होइन यिनीहरूले,
ईद, बकरीद,
रमजान, बकर ईद, ईद उल फित्र होइन, बकर ईद आदि है।
बकरीद।
र यिनीहरूले दिनमा कति पटक नमाज पढ्छन्? नमाज
4,
चारपल्ट होला हौ।
5 पटक।
5 पटक है।
5 5 5।
कति पटक नमाज पढ्छन् त? 5 पटक यिनीहरूले नमाज पढ्ने गर्छ यो धर्ममा। बिहानको नमाजलाई के भनिन्छ भन्छ? बिहान एउटा पढ्छन् बिहान, बिहानको नमाजलाई भनिन्छ फजिर
हजुर।
है। के भन्दो रहेछ? फजिर। बिहानको नमाज पढ्नुलाई के भन्छन् त? फजिर भन्छन्। दिउँसोको कुरा गर्यो भने दिउँसोकोलाई के भन्छ? दिउँसोलाई भन्छ जोहर।
सहतको के लेख्नु भएको? लेख्नु भएको?
हजुर,
सहतको के लेख्नु भएको?
सहदको आस्था, आस्था है, तपाईँ माथि नै हुनुहुन्छ। आस्था। सोसको रमजानमा उपवास बस्नु, पर्वहरू जस्तै ईद, रमजान, बकर ईद आदि परे। नमाज दिनमा 5 पटक पढिन्छ। कति पटक पढिँदो रहेछ? 5 पटक। बिहानको लागि के भनिन्छ? फजिर। दिउँसोको लागि जोहर। 3 बजेको लागि के भन्छ? 3 बजेतिर, 3 बजेतिरको लागि भन्छ अस्त्र, अस्त्र है। 3 बजेतिरको लागि के भन्छ? अस्त्र है। 3 बजेतिर गर्नेलाई दस्र भन्छ। सन्ध्याकाल,
असर सर।
सन्ध्याकाल अस्त्र, अस्त्र। सन्ध्याकाललाई के भन्छ भन्यो भने सन्ध्याकाल साँझ भर्खरकोलाई के भन्छ? मगदीप अर्थात् मगरिब, मगदीप। र साँझकोलाई के भनिन्छ? ईशा, ईसा। यो 5 पटक यसरी यिनीहरूले के गर्छन् त आफ्नो तपाईँको नमाज पढ्ने गर्छन् भन्ने कुरा बुझ्नु है। ल,
बिहानकोलाई।
बिहानको लागि फजिर, बिहानको लागि के भन्दो रहेछ? फजिर भनेर भन्छ। क्लियर छ साथीहरू?
सर, यो चाहिँ संसारमा चाहिँ दोस्रो ठुलो धर्म होइन सर यो?
दोस्रो सबभन्दा धेरै तपाईँको नेपालमा चाहिँ दोस्रो भयो। नेपालमा कति? तेस्रो है।
तेस्रो।
अब त्यसपछि कुरा गरौँ हामी इसाई अर्थात् क्रिस्चियन धर्म है। इसाई जसलाई हामी के पनि भन्छौँ? क्रिस्चियन धर्म। क्रिस्चियन है, क्रिस्चियन लेख्नुहोस् न, क्रिस्चियन विश्वमा सबभन्दा धेरै मानिने धर्म हो। नेपालमा कति हो? चौथो। चौथो क्रिस्चियन चौथो, पाँचौँ साथीहरू, चौथो भन्छु। क्रिस्चियन कतिमा पर्छ? पाँचौँ सबभन्दा धेरै मानिने, पाँचौँ सबैभन्दा धेरै मानिने धर्म पाँचौँ। विश्वमा पहिलो, विश्वमा पहिलो सबभन्दा धेरै मानिने विश्वमा के हो त? सबभन्दा धेरै यो धर्म मान्छन् है। यस धर्मका संस्थापक अर्थात् यस धर्मका कसले सुरु गरे भन्यो भने कसले त यो धर्मको सुरुवात कसले गरे? यो धर्मको सुरुवात गर्ने व्यक्ति त Jesus Christ.
Jesus Christ.
Jesus Christ, Jesus Christ हुन्, जसलाई के भनिन्छ? The light of world,
World.
light of the world भन्छ है।
लाइट अफ एसिया चाहिँ केलाई भन्छ?
Gautam Buddha.
विश्वका तारा, हजुर,
Light of Asia.
Gautam Buddha.
Gautam Buddha है। र यसको यो धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ?
Bible.
Bibles.
हो, धार्मिक ग्रन्थ कुन हो त? बाइबल। बाइबल विश्वकै सबभन्दा धेरै बिक्री हुने, विश्वमै सबैभन्दा बढी बिक्री हुने पुस्तक बाइबल है। बाइबल।
हो, भगवद् गीता हो।
है। धार्मिक स्थल,
सर यो
धार्मिक स्थल चर्च अर्थात् गिर्जा।
चर्च होला।
भन्नुहोस् न, म सुनिरहेको छु। चर्च,
सर यो विश्वमा धेरै बिक्री हुने पुस्तक छ नि, यो चाहिँ चेन्ज भएको जस्तो लाग्छ सर मलाई।
गिर्जाघर हो र?
यही नै होला हौ।
सर, यो चेन्ज भएर भागवत गीता भइसक्यो भन्ने कुरा सुने हो खै।
मैले नि त्यही सुनेको सर।
अब भन्नेले भागवत गीता खै मैले त सुने छैन, अब होला फेरि चेन्ज भयो होला, बट यही नै
अँ,
3.2 बढी छ भनेर सुनेको थिएँ।
हो। हो र?
त्यही त, भागवत गीता धेरै धेरैले उ गरिसक्यो भागवत गीता आजभोलि।
हेर्नु
सर यो अपडेट भयो है।
होला, ल हुन्छ, मलाई त्यो जानकारी भएन है। म जानकारी भयो भने त्यो के क्लियर रहेछ भने भोलि जानकारी गरौँला नि, वास्तवमा के हो, हावा हावा हो कि के हो भन्ने कुरा। ल अब हेर्नुहोस्, अब यसमा के छ त भने गिर्जाघर चर्चको कुराहरू गऱ्यौँ होइन। अब यसमा सबभन्दा धार्मिक गुरुलाई के भनिन्छ?
पास्टर।
पोप। के भन्छ? पोप।
ए पोप।
हजुर। सबैभन्दा ठुला धार्मिक गुरु कहाँ बस्छन्?
Vatican City.
हो, धार्मिक गुरु कहाँ बस्छन् त? भ्याटिकन सिटी। कहाँ बस्छन् त?
गुरु भन्नुभएको कि ग्रुप भन्नुभएको सर?
कहाँ बस्छन् त? हजुर,
पोप हो कि पोप?
गुरु भन्नुभएको कि ग्रुप भन्नुभएको?
गुरु गुरु गुरु। साथीहरू यो अलि मेरो हात घुमिहाल्छ के, सँगसँगै लेखौँ न है। धार्मिक गुरु कुन त? पोप। सबभन्दा ठुलो धार्मिक गुरु कहाँ बस्ने त भन्यो भने भ्याटिकन सिटी। भ्याटिकन सिटी है, भ्याटिकन सिटी
तर यो के जसले ठुलो उपाधि पाउँछ त्यो चाहिँ उहाँ गएर बस्ने हो?
होइन, त्यो भ्याटिकन सिटी भनेको विश्वको सबभन्दा ठुलो तपाईँको चर्च रहेको छ, त्यो दरबार जस्तै नै पुरा ओभरअल सबै विश्वका सबभन्दा ठुला त्यही नै बस्छन्। र कहिलेकाहीँ तपाईँले विश्वका
अनि हाम्रो हिन्दू चाहिँ पण्डित भन्छन् नि, हो त्यस्तै हो
हजुर
कि? पोप भनेको के हो? पद हो कि?
पोप भनेको पण्डित, हाम्रो पद होइन, गुरुहरूलाई भन्छ। तिनीहरू धार्मिक पूजा गर्ने तपाईँले देख्नु भएको छ नि, तपाईँ जति जति साथीहरूले अलि इङ्ग्लिस मुभी हेर्नुहुन्छ उनीहरूलाई थाहा होला। पोप भनेको के त? धार्मिक गुरुहरू जो तपाईँको चर्चहरूमा हुन्छ होइन, प्रायः जस्तो गिर्जाघहरूमा
त्यो पप
सबभन्दा माथिल्लो
हुने।
साथीहरूलाई
पदको हो क्या? सबभन्दा माथिल्लो पदको हो पप।
सर पप भन्छन् खासमा, अनि
हजुर
प्रिस्ट भनेर पोप भने एउटै हो र सर?
पपको पनि
पप हो कि पप?
हजुर
माथिल्लो हो सबभन्दा पहिलो।
यस्तो हो के साथीहरू, यहाँ सुन, पप भन्छन् अनि पपहरूको पनि पदहरू हुन्छ के।
हुन्छ, पो पदारी पदारी भन्छ त्यतातिर। यति बुझ्नुहोस् कि सबभन्दा ठुलो गुरु भनेको चाहिँ पोप हो है।
फादरहरू पछि आउँछ।
ल, जहाँ चाहिँ कहाँ बस्छ त? Vatican City. Vatican City full के हो त? यसलाई होलिसी पनि भन्छ। यसलाई के पनि भन्छ? यो देशलाई होलिसी पनि भन्छ। सबभन्दा सानो राष्ट्र, विश्वको सबभन्दा ठुलो दरबार यहीँ रहेका छन्। विश्वका सबभन्दा शक्तिशाली त कहिलेकाहीँ सूचीहरू आउँछ, त्योमा यो देश यो ठाउँको तपाईँको पोपहरू पर्छ तपाईँको है, त्यो लिस्टमा आएको हुन्छ, चौथो पाँचौँ कोही छैटौँमा हुन्छ। यस्तो कुराहरू बुझ्नु होला। अब त्यसपछि अर्को रहेको छ गुरु भयो, र यिनीहरूमा केही धार्मिक सम्प्रदाय छ। सम्प्रदाय के के हो साथीहरू? धार्मिक सम्प्रदाय
क्याथोलिक र अर्थोडक्स।
क्याथोलिक हो, एउटा क्याथोलिक भयो, अर्को भनेको प्रोटेस्टेन्ट, यसलाई भन्छ प्रोटेस्टेन्ट है, प्रोटेस्टेन्ट भन्छ, टेन्ट, प्रोटेस्टेन्ट। ल लेख्नुहोस्, प्रोटेस्टेन्ट, प्रोटेस्टेन्ट, प्रोसेस, अलि उच्चारण गर्नुहोस् साथीहरू। यो दुईटा धर्म थियो अगाडिदेखि नै, क्याथोलिक र यो। यिनीहरूमा पनि प्रोटेस्टेन्ट, जिब्रो मेरो यस्तै छ साथीहरू, उच्चारण गर्नुहोस्।
प्रेसिडेन्ट।
अब भाषा एउटा कुरा कहिलेकाहीँ एउटा कुरा यो हाम्रो कता गई, जिसस क्राइस्टले कुन भाषामा बोल्थे भनेर कहिलेकाहीँ सोधे होला है। जिसस क्राइस्ट, गौतम बुद्ध पाली भाषामा बोल्थे भने यिनी कुन भाषामा बोल्थे?
हिब्रू होला। हिब्रू हो क्या?
आरामाइक, आरामाइक, आरामाइक।
इङ्ग्लिस।
कुन भाषामा बोल्थे? आरामाइक भाषामा बोल्थे। र अर्को, यिनीलाई किला ठोकेर मार्ने प्यालेस्टाइनी शासक कुन भनेर भन्छ। किला ठोकेर दण्ड दिने, मृत्युदण्ड दिने
Herod Antipas.
हो, किला ठोकेर मृत्युदण्ड दिने, मृत्युदण्ड दिने प्यालेस्टाइन शासक, अर्थात् शासक मात्र लेखे है, हिरोड एन्टिपस है। प्यालेस्टाइन शासक को थियो त? हिरोड एन्टिपस, हिरोड एन्टिपस के थियो त? हिरोड एन्टिपस। ध्यान दिनु होला साथीहरू यो कुराहरू है। यिनीहरूको प्रमुख चाड त तपाईँहरूलाई थाहा छ होला, के छ?
क्रिसमस।
क्रिसमस।
क्रिसमस डे होइन। ल अब थोरै कुरा गरौँ किराँत धर्म। किराँत धर्म नेपालमा चौथो धेरै मानिने धर्म, माथि नै गर्नुपर्ने किराँत धर्म है, चौथो धेरै मानिने धर्म है किराँत धर्म।
किराँत।
कति पर्सेन्टले मान्छ?
किराँत साथीहरू भन्नुहोस् त, 3.17% हो है। कतिले त? 3.17% मान्छ। र यसका संस्थापक प्रवर्तक को हुन्?
महागुरु फाल्गुनन्द।
हो, महागुरु फाल्गुनन्द है, फाल्गुनन्द। यो कुरा भयो। नेपालमा प्रमुख समुदाय कसले कसले मान्छ? प्रमुख समुदाय
राई लिम्बू।
हो राई लिम्बूहरूले मान्छ। कसले मान्छ? राई लिम्बू सुनुवार, राई लिम्बू सुनुवार आदिले मान्छ यो धर्म चाहिँ है। प्रमुख भनेको कसले कसले मान्ने भन्ने कुरा छ, यो कुराहरू मान्ने हुन्छ। यिनीहरूको धार्मिक ग्रन्थ के हो साथीहरू?
मुन्दुम।
यिनीहरूको धार्मिक ग्रन्थ कुन हो त? मुन्धुम। मुन्धुम। यसलाई के पनि भनिन्छ? किराँती वेद पनि भन्छ। यसलाई के भनिन्छ? किराँती वेद भनेर भन्छ। र अर्को कुरा के छ त? धार्मिक स्थल। धार्मिक स्थल भनेको माङमेङ। माङमेम। धार्मिक स्थललाई के भन्छ? माङमेम। यो मुन्धुममा के कुरा व्याख्या गरेको छ त? यो मुन्धुममा शिवलाई के भन्छ?
पारवाङ।
शिवलाई पारुहाङ र पार्वतीलाई
सुम्निमा।
लुम्बिनीमा।
सुन्निमा भन्छ।
यो धार्मिक स्तर के लेख्नु भयो सर, बुझिएन नि।
सुन्निमा। माङमेम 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 माङमेम
तर यसलाई माङ हिम पनि भन्छ होला, हिम।
माङहिम माङमेङ सुनेको साथीहरू?
हजुर,
माङमेम कहीँ किराँतेश्वर महादेव भन्ला, त्यो त ठाउँ भइहाल्यो। माङमेम मुख है, त्यो पनि भन्ला
यतातिर माङ हिम भन्छ।
हो छ। ए ल ठिक छ, भन्छ भने त्यो पनि लेख्नुहोस् माङमेम। ल यो कुरा तपाईँले बुझ्नु होला, ठिक छ साथीहरू? ल अब अन्य धर्मको बारेमा तपाईँहरूले चर्चा गर्नुहोला। अब जाउँ हामी नेपाली साहित्यको बारेमा थोरै चर्चा गरौँ। अब कुरा गरौँ नेपाली साहित्य। साहित्य भन्दा अगाडि भाषा जाउँ। भाषा बिना भाषा पछि पो साहित्य आउँछ।
विश्वको इतिहास पढ्नु पर्छ कि नै?
तपाईँहरूको विश्वको इतिहास सिलेबस हेर्नु न हो, तपाईँको के को हो?
विद्युत।
पर्दैन पर्दैन। अब भाषा पढौँ। अब हेर्नुहोस् साथीहरू, भाषा
सातमा त पर्छ होला सर विश्वको इतिहास।
विश्वको इतिहास सातौँमा छैन कि जस्तो लाग्छ, विश्वको भूगोल चाहिँ छ।
ए भूगोल हो।
ल अब हेरौँ त साथीहरू, भाषा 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 के हो साथीहरू भन्नुहोस् त? भाषा हो अभिव्यक्तिको माध्यम। अभिव्यक्तिको माध्यम, अभिव्यक्तिको माध्यम। कुरो बुझ्नुभयो नि? यो भन्न खोजेको के हो? ए यो फेरि राइटिङ बुझेन सर भन्नुहुन्छ, यो गइहाल्छ सँगसँगै। अभिव्यक्तिको माध्यम। भाषा के हो त? अभिव्यक्तिको माध्यम। तपाईँले कुनै पनि कुरा तपाईँले कहिलेकाहीँ देखाएर भन्नुहुन्छ होला, कहीँ तपाईँले यसरी साङ्केतिक रूपमा भन्नुहुन्छ होला, होइन, कहीँ लेखेर भन्नुहुन्छ होला, कहीँ बोलेर। तपाईँ के हो त भाषा भनेको? तपाईँले आफ्नो कुरा एक्सप्रेस गर्दाखेरि अभिव्यक्तिको एउटा माध्यम हो भाषा। र नेपालमा नेपाली भाषाको, नेपालमा नेपाली भाषाको उदय, नेपाली भाषाको उत्पत्ति जुम्लाको सिङ्जा उपत्यकालाई भन्छ। जुम्लाको सिङ्जा उपत्यकालाई मानिन्छ है। भाषाको कुरा गरिरह्यो भने है, सिङ्जा उपत्यकालाई के भनिन्छ? नेपाली भाषाको उदय यहाँबाट भयो भनेर भनिन्छ यो चाहिँ कुरा। र अर्को कुरो भनेको चाहिँ के हो भने नेपाली भाषाको विकासक्रम जुन छ त्यसलाई तीन कालखण्डमा विभाजन गर्न मिल्छ क्या, अध्ययन गर्न मिल्छ, जसलाई चाहिँ नेपाली भाषाको विकासक्रम, भाषाको विकासक्रम, नेपाली भाषाको विकासक्रम तीन कालखण्डमा है। एउटा भनेको प्राचीन अर्थात् तपाईँको प्राचीन काल भनेर भन्छ। एउटा भनेको के होला? प्राचीन, मध्यकालीन र आधुनिक। प्राचीन काल, प्राचीन काल भनेको 11औं शताब्दीदेखि 15औं शताब्दीसम्म, अर्थात् है कति त 11औंदेखि 15औं शताब्दीसम्मको समयलाई भनिन्छ नेपाली भाषा इतिहासको के भनिन्छ? प्राचीन काल, जसलाई अभिलेख काल पनि भन्छ। यसलाई के पनि भन्छ? यसलाई अभिलेख काल पनि भन्छ। अभिलेख, अभिलेखहरूमा भेटिन्थ्यो मुख्य कुरा अभिलेख काल, यसलाई अभिलेख काल पनि भनिन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, एउटा भयो। दोस्रो भनेको माध्यमिक काल। माध्यमिक काल कहिलेदेखि कहिले समयको पिरियडलाई भनिन्छ भने 16देखि 18औं शताब्दीसम्म, 16औं शताब्दीदेखि 18औं शताब्दीसम्म सम्मलाई चाहिँ के भनिन्छ? नेपालको माध्यमिक काल भनेर भनिन्छ, 16देखि 18। र आधुनिक काल भनेको कहिलेदेखिको भन्यो भने अब 19औं शताब्दी अर्थात् 19औं शताब्दीदेखि अहिलेसम्म, अर्थात् आधुनिक काल भनेको गोरखापत्रको स्थापनापछि हालसम्मको अवस्थालाई भनिन्छ है। विक्रम सम्वत 1958 मा गोरखापत्रको स्थापना भएपछि गोरखा पत्रको स्थापना पछिको काल, पछिको समय, पछिको काल समयलाई के भनिन्छ त? नेपाली साहित्य, नेपाली भाषा इतिहासको के भनिन्छ त? आधुनिक कालखण्ड भनेर भन्छ है। र नेपालमा सबभन्दा पहिले कुन चाहिँ भाषा बोलिन्थ्यो, कुन चाहिँ भाषा र लिपि प्रयोग गरिन्थ्यो भन्यो भने संस्कृत भाषा बोलिन्थ्यो, संस्कृत। र कुन लिपि भन्यो भने ब्राह्मी लिपि, ब्राह्मी लिपिको प्रयोग हुन्थ्यो नेपालमा सबभन्दा पहिले। संस्कृत भाषा र ब्राह्मी लिपि नेपालमा प्रयोग गरिँदै आएको हो, यो कुरा बुझ्ने है, ध्यान गर्नु होला। र यही कुरा अब नेपालको संविधानले के भन्छ त नेपालको भाषा सम्बन्धी भन्यो भने नेपालको संविधानमा के छ? नेपालको संविधानमा भाषा सम्बन्धी व्यवस्था के छ? भाषा सम्बन्धी व्यवस्था के राखेको छ त भन्यो भने नेपालको वर्तमान संविधानमा। अब ध्यान दिने, क्लियर छ साथीहरू?
क्लियर छ, क्लियर।
अब हेरौँ त नेपालको संविधान धारा नम्बर हो, धारा नम्बर 6 मा के लेखेको छ भने राष्ट्रभाषा भनेर व्याख्या गरेको छ।
राष्ट्रभाषा सर। राष्ट्रभाषा भाषा हो।
धारा 6 मा के छ? राष्ट्रभाषा। अब राष्ट्रभाषा कस्तो हुने त भन्यो भने नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भन्यो। नेपालमा बोलिने छ है, नेपालमा बोलिने मातृभाषा राष्ट्रभाषा हुन् भन्यो है। नेपालमा बोलिने सबै मातृभाषा चाहिँ के हुन् त? राष्ट्रभाषा हुन् भन्यो है। नेपालमा बोलिने सबै भाषा भनेनन् कि मातृभाषा भनेको, जस्तै नेपालमा परापूर्व कालदेखि बोल्दै आएका अर्थात् नेपालमा उनीहरूको पुर्खैदेखि बोल्दै आएका भाषालाई के भन्यो त? हाम्रो मातृभाषा भनेर भन्यो है। कुरो बुझ्नु होला साथीहरू। हिन्दी भाषालाई के मान्छ साथीहरू? हाम्रो मातृभाषा मान्छ कि मान्दैन? हिन्दीलाई मातृभाषा मान्छ कि मान्दैन साथीहरू भन्नुहोस्?
छैन। छैन सर।
मान्दैन होला हौ।
मान्दैन।
किन भन्दैन? भन्छ त। त्यही भएर त अहिले मध्य प्रदेशमा के छ? मध्य प्रदेशले देख्नु भएन, अहिले सिफारिस गरेछ सरकारी कामकाजको भाषामा।
सर मानिएको छैन नि त अझै पनि हिन्दी भाषा र हाम्रो नेपाली भाषा उसमा मान्दैन तर।
सर, इन्डियाको संविधानमा चाहिँ नेपाली भाषालाई राष्ट्रभाषा के अरे मातृभाषामा राखेको छ अरे त है सर?
कसमा राखेको छ, धारा 8मा राखेको छ, 8ौँमा है। ल मान्छ है, मान्छ, हिन्दीलाई मान्छ है, मातृभाषा मान्छ। तराईमा धेरै त्यस्तो व्यक्तिहरू छन्, समुदाय छन् जसले हिन्दी मात्र बोल्छ, हो कि होइन? ल मान्छ है साथीहरू, यो कुरा ख्याल गर्नु होला।
सर, भाषा आयोग चाहिँ कतिको धारा?
हजुर, भाषा आयोगको कस्तो ठ्याक्कै संविधानको कति धारा हो, 200 समथिङ कति छ हो, त्यो एकचोटि हेर्नुहोस् है, आयोगकोमा ठ्याक्कै भुलेमा। भाषा आयोग पनि सोध्छ, त्यो छुट्यो होला, त्यो भाषा आयोग पनि है, भाषा आयोग सम्बन्धीको कुराहरू। अब संविधानको तपाईँको व्यवस्था छ, तपाईँहरूको संविधानको अलग्गै छ र छैन होला।
अब्जेक्टिभ।
धारा कतिमा? धारा 7मा के छ?
झन्डा।
कामकाजको भाषा।
कामकाज।
धारा 7मा छ 7 सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा है, सरकारी कामकाजको भाषा है। के रहेछ त? सरकारी कामकाजको भाषा। अब के भन्यो त साथीहरू, सरकारी कामकाजको भाषा धारा नम्बर तपाईँको 1 सरी के भन्छ उपधारा 1 मा के भनेको छ भने, के भनेको छ साथीहरू उपधारा 1 मा?
देवनागरिक लिपिमा नेपाली भाषा भनेको छ।
देवनागरी लिपिको नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्छ।
हो, देवनागरी लिपिमा, देवनागरी लिपिमा लेखिने नेपाली भाषा है, लेखिने नेपाली भाषालाई सरकारी कामकाजको, सरकारी कामकाजको, सरकारी कामकाजको भाषा, नेपाली भाषा सरकारी कामकाजको भाषा रहनेलाई यो यति नगर्दा पनि हुन्छ, यो सेन्टेन्स लामो हुने हो है। नेपाली भाषा सरकारी कामकाजको भाषा रहने व्यवस्था गरे है, के त सरकारी कामकाजको। अब अर्को दोस्रो उपधारा 2 मा के भनेको छ साथीहरू, देवनागरिक लिपि है, कुन लिपिमा? देवनागरिक लिपिमा लेख्ने सरकारी कामकाजको धारा 7 मा। अब 2 मा के भनेको छ साथीहरू भन्नुहोस् त?
प्रदेशले आफ्नो ऊ चाहिँ नि घोषणा गर्न सक्छ त्यो भाषा।
भाषा आयोगको यो अनुसार आफ्नो
हो,
भाषा आयोगको स्वीकृतिमा चाहिँ तपाईँको प्रदेशले पनि आफ्नो जातीय हिसाबमा भाषा कति के छन् त्यस अनुसार नै राख्न सक्नुहुन्छ भनेर।
बनाउनु। होइन, बहुसङ्ख्यक भाषा बोल्नेका आधारमा।
गुड। अब यस्तो छ साथीहरू, के भने प्रदेशको कुनै पनि प्रदेशको बहुसंख्यक जनसङ्ख्याले भन्छ है, प्रदेशको बहुसंख्यक, बहुसंख्यक यो वर्ड छ है, बहुसंख्यक, बहुसंख्यक नागरिकले बोल्ने, नागरिकले बोल्ने एक वा एकभन्दा बढी कि साथीहरू दुई वा दुईभन्दा बढी
एक वा एक घन्टा बढी।
एक वा एकभन्दा बढी।
है बोल्ने एक हो, गुड, एक वा एकभन्दा बढी, एकभन्दा बढी, एक वा एकभन्दा बढी भाषालाई के कानुन बमोजिम साथीहरू? के कानुन बमोजिम?
प्रदेश।
प्रदेश भनौँ।
हो, प्रदेश कानुन बमोजिम, भाषालाई प्रदेश कानुन बमोजिम, प्रदेश कानुन बमोजिम, प्रदेश कानुन बमोजिम के बनाउने त? बमोजिम, बमोजिम सरकारी, प्रदेशको सरकारी बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा बनाउन सकिने, प्रदेशको सरकारी कामकाजको भाषा बनाउन सकिने व्यवस्था है। के त सरकारी कामकाजको भाषा बनाउन सकिने व्यवस्था। ल, कुरो बुझिरहनु भएको छ साथीहरू? यो
बुझिँदैछ।
के रहेछ त दुईटा कुरा, देवनागरिक लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको भाषा बनाउने, अर्थात् नेपाली भाषा, त्यहाँ नेपाली भाषा मात्र होइन कि के त देवनागरिक लिपिमा लेखिने नेपाली भाषा भनेर तपाईँले बुझ्ने है। के छ त, के त देवनागरिक लिपिमा लेख्ने, यो कुरा बुझ्नु पर्यो। एउटा कुरा यो हो। अर्को भनेको चाहिँ के त बहुसंख्यक जनताले अर्थात् सरी कुनै पनि प्रदेशका बहुसंख्यक नागरिकले बोल्ने, एउटा त बहुसंख्यक नागरिकले बोल्ने त्यस्तो भाषा बनाउनु पर्यो। अर्को भनेको के हो त भन्दाखेरिमा एक वा एकभन्दा बढी, अर्को के त एक वा एकभन्दा बढी भाषालाई प्रदेशको कानुन बमोजिम के त सरकारी कामकाजको भाषा बनाउन सकिने भनेर यसरी संविधानमा के गरेको छ त व्यवस्था गरिएको छ भन्ने कुरा बुझ्नु होला है। ल, अनि अर्को कुरो ल
सर, यो कहाँनिर घुसाउने भाषा आयोगको भन्ने चाहिँ?
त्यो तेस्रो पोइन्टमा छ।
हजुर, भाषा आयोगको सिफारिसमा भन्दा पनि भयो
दोस्रो।
त्यो तेस्रो पोइन्टमा राखेको छ, 3 नम्बर पोइन्ट भनेर।
है। 3 नम्बर पोइन्टमा त्यो अलग्गै गरेको छ, त्यो त सिफारिस गर्ने भन्छ। भाषा आयोग I think तपाईँको म एक्ज्याक्टली त भुलेँ साथीहरू है, 287 जस्तै लाग्छ, एकचोटि हेर्नु होला, 200 भन्दा 87 88 कसमा छ है। ठिक छ, यो हेर्नु होला साथीहरू। ठिक छ साथीहरू। ल, त्यसको सिफारिसमा के त सरकारी कामकाजको भाषा मानिने भनेर यसरी भनेको छ है। ठिक छ। भाषा आयोगको स्थापना सम्बन्धी कसमा छ भनेर भन्ला, यो 287 या समथिङ 86 87 88 यस्तै यस्तै छ। ल ठिक छ। अब त्यसपछि अगाडि बढौँ साथीहरू थोरै। अब कुरा गरौँ नेपाली भाषाको पहिलो पत्रिका के हो, थोरै कुरा बुझाऊ। नेपाली भाषाको पहिलो पत्रिका कुन हो साथीहरू? नेपाली भाषाको पहिलो पत्रिका गोर्खा
गोर्खा दक्षिण बाहुबली ए भारत जीवन।
भारत जीवन। भारत जीवन कहाँबाट प्रकाशित हुन्थ्यो यो?
यता इन्डियाबाट।
बनारसबाट है। कहाँबाट प्रकाशित हुन्थ्यो? बनारसबाट। जसका प्रधान सम्पादक अर्थात् सम्पादक को थिए त? सम्पादक थिए मोतीराम भट्ट
मोतीराम भट्ट।
है, मोतीराम भट्ट थिए। अनि नेपालमै छापिएको पहिलो पत्रिका कुन हो भनेर भन्दा
सुधा सागर।
नेपालमा के भएको त? नेपालमै छापिएको पत्रिका अर्थात् नेपालमै छापिएको कुन रहेछ? सुधासागर। नेपालमै छापिएको पत्रिका सुधासागर। ल सुधासागर है, नेपालमा छापिएको पत्रिका के रहेछ त? सुधासागर भनेर यसरी बुझ्नुहोस्। अब जाउँ नेपालमा बोलिने प्रमुख भाषा।
अलिकति तल गरिदिनु।
अझै
भयो।
नेपालमा बोलिने प्रमुख भाषा, नेपालमा कति भाषा बोलिन्छ साथीहरू भन्नुहोस् त?
142, ए 124।
142, 120।
124।
24वटा भाषा।
124वटा भाषा बोलिन्छ। 124वटा भाषामा हामीलाई थाहा छ सबभन्दा धेरै बोलिने र सबैभन्दा कम बोलिने मैले याद गरिसकेको छु। म अब यहाँ सरस्वती मात्र लेख्छु, हुन्छ है। सबैभन्दा बढी बोलिने भाषा भन्नुहोस् त साथीहरू, अब तपाईँहरूले भन्ने काम। ल के भनेको थियौँ हामीले सबभन्दा बढी?
मैथिली, नेपाली,
नेपाल।
नेमै भोथाता होइन हो, नेमै भोथाता, भोथाता है भनेको नेपाली,
नेपाली भाषा सर।
मैथिली,
भैबाट मैबाट
मैथिली, मैथिली, मैथिली,
मैथिली, भोबाट भोजपुरी,
भोजपुरी,
थाबाट थारू, ताबाट के छ तामाङ है।
तामाङ।
यसरी सम्झाएको थियौँ। त्यसपछि कम बोलिने भाषा के भनेको थियो साथीहरू? कम बोलिने कतिजना साथी नयाँ हुनुहुन्छ होला, अब यो क्लास भइसकेको छ, मैले दौडाएँ है, केही समस्या त छैन नि साथीहरू? भन्नुहोस् त कसैलाई छ?
छैन।
हेलो, ल छैन होला त्यति। ल अब हेर्नुहोस् त के छ त, कम बोलिने के भनेको थियौँ? नुबोको सुलो कि कुब सास? कुब सास है, भाषा चाहिँ कुब सास हो है। कुबाट कुसुन्डा,
कुसुन्डा 23 जना।
कुसुन्डा, बबाट बनकरिया, चाबाट साम, सबाट हरियाणवी, हरियाणवी, सबाट सधानी। कति सजिलो ल है। नेमै भोताथा कुब साहस है, कुब साहस।
आमा हो। ज्यादा बोलेला भाषा आयोग कम बोलेला भाषा।
ल यो भयो यति, बढी बोलिने कम बोलिने भनेर सम्झिनु पर्यो। यसको पर्सेन्टेज पनि लेख्नुपर्छ र मैले लेखिसकेको हो,
पर्दैन सर, अस्ति लेखाएको छ हामीले।
त्यही त लेखिसकेको छ, यो कुरो ध्यान दिनु।
लेखिदिनुहोस् न सर, लेखिदिनुहोस्। अस्ति म यस क्लासमा थिएन सर।
एहे गाह्रो भइहाल्यो नि, अब त लेख्ने मात्र हो, यहाँ लेखाउन अब सम्झाउन थाल्यो भने यहाँ मैले ट्रिक सिरिक पनि भनेको थिएँ यसमा कसरी याद गर्ने भन्यो भने नेपालीमा अब है विगत अर्को क्लास अघिल्लो क्लास हेर्नु होला है, यो कसरी सम्झिने भन्ने कुरा ट्रिकहरू दिएको छु। 4मा 4 जोड्दा 8 6 हुन्छ भनेको थियौँ हो साथीहरू। यो मैथिलीको के भनेको थियौँ? म कक्षा 11मा कतिवटा 0 अङ्कले कति विषय लगाएँ? 5वटा सब्जेक्ट लगाएँ।
0 अङ्कले पाँचवटा सब्जेक्ट मात्र।
हो। भोजपुरीमा 6वटा पुरीमा 2 पुरी साथीले चोरेर खायो, मसँग 4 पुरी बाँकी रह्यो। थारू, थारू कति रुपियाँ भारू साथीहरू? भारू थारू हो,
भारू भारू 5 8।
5
थारू 5 रुपियाँ भारू, 5.88। तामाङ कति साथीहरू? एकदम 4.88
1 कम 4.8।
है। अब छैटौँ कुन हो भन्यो भने छैटौँ भाषा कुन हो साथीहरू?
4.8 ना। तामाङ।
हो बन्जिका। छैटौँ कुन हो भनेपछि बन्जिका भन्नु होला, ठ्याक्कै 3.89 हुन्छ है। बन्जिका त्यही नै हो जस्तो लाग्छ, बन्जिका नै हो या हो है, बन्जिका या अवधि, बन्जिका नै हो, अवधि त सातौँमा पर्छ। ल छैटौँमा। अब यहाँ कुब साहस भन्यो साथीहरू, कुब साहस कुसुन्डा कति बोल्ने भनेको थियो हामीले? कुसुन्डा भाषा बोल्ने 253 जना, 23 जना मात्र।
23 जना सर, 23 जना।
कतिजना? 23 जना।
23 जना।
बनकरिया कतिजना? बनकरिया कतिजना? मात्र 86 जना है। हल्ला नगरौँ न साथीहरू,
86 जना।
हल्ला नगरिदिनु न साथीहरू, हेर्थे कसले गर्दै हुनुहुन्छ? ल 100 कतिजना साथीहरू? साम 6 जना। ए हरियाणवी कति भन्यो भने 114 जना र 122 जना सदानी, 122 जना।
114।
यो त याद हुनु पर्यो है, यो त के हुनु पर्यो? याद हुनु पर्यो। याद पनि गराइ पनि सकेको छु, अब भएन भने फेरि भिडियो हेर्दै पढ्दै गर्ने है। ल अब त्यसपछि यति नै गरौँ।
सर आजलाई हजुर सर, अर्को क्लासमा।
ए 50 पनि भएछ हुन चाहिँ। के छ साथीहरू, बुझिरहनु भएको छ त?
बुझिँदैछ।
287 ल्याङ्ग्वेज कमिसन भन्नुभएको छ। 287 नै हो त्यसो भए है, मलाई नै कन्फ्युज भएको थियो, यति नै हो, 287 नै हो। ठिक छ साथीहरू,
आज यति हो सर।
आज यति नै गरौँ न त, के छ गरौँ भने गरौँ।
तर अगाडिको छुटेको छ मेरो।
हो साथीहरू टाइममै आउने गरौँ न है, कहिले काहीँ अब धेरै कुरा छुटिसक्छ
भोलि हाम्रो साहित्य हो सर भोलि।
होइन। थोरै भाषा सकाउँछु, भाषा अलि बाँकी छ, भाषा परिवार अनि साहित्य अलिकता भाषाको।
हजुर, thank you sir भन्दा हुन्छ होला नि सर। Thank you sir.
हस् धन्यवाद, हस् welcome. ल कहाँतिर जाने हो साथीहरू, कतातिर?
बौद्धभन्दा अगाडि, यहाँभन्दा अगाडि।
बौद्धभन्दा अगाडि बौद्ध नै हो कि पढाएको आज? बौद्धबाटै सुरु गरे।
ए यति नै हो।
साथीलाई हिँड्नु चाहिए जस्तो छ टपमा।
ए बौद्ध सुरुदेखि नै हो, यति नै रहेछ।
ए ल यति नै हो।
अलिकति।
ल हस् धन्यवाद साथीहरू, गुड नाइट सबैजनालाई, शुभरात्रि। ल पढ्नुहोस्,